नमस्ते मेरो प्यारो भ्युवर्सहरू, हजुरहरू कस्तो हुनुहुन्छ? सबैजना ठिकठाक हुनुहुन्छ होला। जसले पनि मलाई माया दिनुहुन्छ, मेरो भिडियोलाई माया दिनुहुन्छ, उहाँहरूलाई मेरो हृदयदेखि धेरैभन्दा धेरै नमन छ। आज म तपाईँहरूलाई हाम्रो दार्जिलिङको पुरानो चाहिँ होइन, तर सुन्दर सुन्दर छ फोटोहरू चाहिँ मैले तपाईँहरूलाई सुरुमा देखाइराखेको छु। यो जति पनि 8-9वटा फोटो देखाउँदैछु, यो फोटो चाहिँ 2015को रहेछ हाम्रो दार्जिलिङ। अब त्यस समयमा पनि धेरै चेन्जेस भइसकेको छ है यो 8-9 सालको दौरानमा। 2015मा हाम्रो दार्जिलिङको एउटा दृश्य, यो तपाईँहरूले चिन्नुभयो यो फोटो कहाँको हो भनेर? हाम्रो दार्जिलिङमा चाहिँ सबैलाई थाहा छ है, पानीको एकदमै दुःख छ। अनि मलाई चाहिँ यो फोटोहरू धेरै मन पर्यो। जति पनि फोटोहरू म खोज्छु, निकाल्छु, त्यो सबै तपाईँहरूलाई सेयर गरिराखेको हुन्छु। अनि तपाईँहरूले पनि राम्रो राम्रो रेस्पोन्स दिनुहुन्छ, त्यसको लागि मेरो हृदयदेखि सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यो फोटोलाई पनि साथीहरूसँग सेयर गरिदिनु होला। यो 8-9वटा फोटो छ है, धेरै सुन्दर सुन्दर छ, अन्तसम्म हेरिदिनु होला। अनि तपाईँहरूलाई सबैलाई कस्तो लाग्छ यो फोटोहरू, 2015को हाम्रो दार्जिलिङ अनि अहिलेको दार्जिलिङ कस्तो छ है, कति चेन्ज भएको छ, त्यो तपाईँहरूले यो फोटो हेरेर अन्दाज गर्नुहोस् अनि भन्नुहोस् है। यो तपाईँहरूले देखिहाल्नुभयो सुरुको। अनि अर्को फोटो हेर्नुहोस् यहाँ, यो पनि हेर्नुहोस् त, यो कतातिर हो, कहाँनिर हो, तपाईँहरूले सबैले चिन्नुहुन्छ होला। यो चाहिँ मलाई हाम्रो माथि एनपी रोड तेर्सोको अलिकति माथि जस्तो लाग्छ है, जहाँनिर चाहिँ हाम्रो बुक स्टोरहरू छ, गोलघरदेखि माथिल्लोपट्टिको गल्ली जस्तो लाग्छ यो। यो उकालो गयो भने चाहिँ माथि चौरस्ता पुगिन्छ, त्यही बाटो जस्तो लाग्छ। हुनु चाहिँ अब कतातिर हो तपाईँहरूले चिन्नुभयो भने भन्नुहोला साथीहरू, जसले पनि चिन्नुहुन्छ। हेर्नुहोस् न कस्तो मजाको छ, हेर्नुहोस् त दृश्य। 2015मा पनि यस्तो थिएछ हाम्रो दार्जिलिङ है। अब अहिले अलिक चेन्ज त भएको छ है साथीहरू। यो हेर्नुहोस्, यो पनि बिच गल्ली जस्तो लाग्यो मलाई है। अब जसै हेर्दाखेरि चाहिँ तल हाम्रो जिरिएनएस हलको ओह्रालो, जहाँनिर चाहिँ अहिले सित्राबुङ आर्य कमानहरू जान्छ तल है, राजबाडी झर्ने बाटो जस्तो पनि देख्छ। तपाईँहरूले कस कसले चिन्नुभयो? सायदै त्यही होला, यहाँनिर ग्राउन्ड जस्तो पनि देखिरहेछ एउटा है। अनि यहाँनिर अहिले पनि यसरी नै गाडीहरू रोकिराखेको हुन्छ, त्यो जहाँनिर चाहिँ पुरानो मालगोदामको मुनिपट्टि जस्तो लाग्यो मलाई यो फोटो हेर्दाखेरि। तपाईँहरूले चिन्नुभयो भने भन्नुहोला है साथीहरू। यो एउटा 2015कै फोटो, कस्तो मजाको छ कि यो कलरमा भए पनि अलग्गै एउटा घर अनि ब्याकग्राउन्ड टक्कै बादलले ढाकेको, अनि कता कता घाँसपातहरूले हल्का छेकिराखेको एउटा सुन्दर घर है। यस्तो डाँडाहरू चाहिँ हाम्रो माथि गान्धी रोड, जहाँनिर चाहिँ बतासेदेखि ठिक माथि गुम्बा पनि छ एउटा है गान्धी रोडमा, त्यो डाँडातिर जस्तो लाग्छ मलाई यो घरहरू हेर्दा। जसले पनि चिन्नुहुन्छ यो हरेक फोटोहरू सबैजनाले कमेन्ट गर्नुहोला। यो पनि हेर्नुहोस् है, मजाको छ मेमोरी, हेर्नुहोस् न, यति मजाले टाइम पास गरिराख्नु भएको छ उहाँहरूले। यो के भन्छ यो गेमलाई, पासा पासा कि के भन्छ है, कौडी त्यस्तो के भन्छ, तपाईँहरूलाई कस कसलाई थाहा छ। म चाहिँ पहाडको चाहिँ कुनै पनि चिज नछोडौँ भनेको है, पुरानो चिजहरू हरेक चिजहरू देखाउँ भनेर सोचेको, अनि अहिलेसम्म देखाइ पनि राखेको छु जति पनि भेट्छु। यो पनि एउटा मजाको फोटो छ, सुन्दर फोटो छ, त्यसले गर्दा हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोला। अनि यो पनि हेर्नुहोस्, पोस्ट अफिसको यो धेरै हाम्रो लाइफसँग जोडिएको छ है। म पनि जब फौजमा ड्युटी गर्थेँ है, यो पोस्ट अफिसले त्यही याद दिलायो मलाई चाहिँ। जब पनि हामी चिठी लेख्थ्यौँ, चिठी लेख्नुको 15 दिन 20 दिन पर्खिँदा, 1 महिना पर्खिँदा मात्रै घरबाट रिप्लाई आउँथ्यो। यो त्यही डाकको एउटा मजाको यो बक्स देखिराखेको छ है। अनि यो कहाँको बिल्डिङ हो? हाम्रो दार्जिलिङ पोस्ट अफिस हो जस्तो पनि देख्छ है। कतातिर हो यो हेर्नुहोस् त साथीहरू, कसले चिन्नुभयो भन्नुहोस् है। मजा मजाको फोटोहरू छ। यो हाम्रो चौरस्ता तेर्सो है, जहाँनिर चाहिँ अहिले धेरै अहिले पनि वक गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ आफ्नो फिजिकल फिटको लागि होइन, आफ्नो शरीरको लागि। अनि यो फोटो एकदमै सुन्दर छ, उहाँले हेर्नुहोस् कति मजाले एक्सर्साइज गरिराख्नु भएको छ। यो कसले खिचेर हाल्नुभएको थियो है, अहिले हामीले हेर्दैछौँ। खुसी लाग्छ यस्तो चिजहरू देख्दाखेरि।
यो पनि हेर्नुहोस्, एकदम धुन्धुला छ है। अब हाम्रो दार्जिलिङ त्यसै पनि चिसो ठाउँ है, हमेसा यस्तै हुन्छ मौसम। कसले खिचेर हालेको हो, कहाँको हो है। यी सबै एउटै एल्बममा थियो, 2015, सेप्टेम्बर 2015 है। मैले सेप्टेम्बर भन्नु बिर्सेछु, माफी चाहन्छु। सेप्टेम्बर 2015 भनेर लेखिएको थियो। अनि सबै यो फोटोहरू त्यही एल्बममा थियो। अनि मैले सबै डाउनलोड गरेर हजुरहरूलाई देखाउँदैछु है। यो पनि अति नै सुन्दर छ, हेर्नुहोस् त। यो दार्जिलिङदेखि माथि नै हो यो है, किनभने यो दार्जिलिङको सिंहमोडीको साइड होला यो परनिर देखेको। त्यस्तो त्यस्तो देखेँ मैले चाहिँ, कतातिर हो हेर्नुहोस् त साथीहरू। यो गान्धी रोड हुनुपर्छ जस्तो लाग्यो मलाई, तर गान्धी रोड यति उकालो त कहीँ छैन है। कसले चिन्नुहुन्छ भन्नुहोला है साथीहरू। ल हजुरहरू, तपाईँहरूलाई मैले आज 8-9वटा फोटो देखाएँ। कस्तो के लाग्छ तपाईँको कमेन्ट एकदमै मेरो लागि चाहिँ इम्पोर्टेन्ट हो है, किनभने त्यो कमेन्टमा चाहिँ हरेक चिजको जानकारी हुन्छ। बेसक म तपाईँहरूको कमेन्टको रिप्लाई दिनु भ्याउँदिनँ या पाइनँ या पाउँदिनँ भने पनि म तपाईँहरूको कमेन्ट पढिराखेको हुन्छु, किनभने त्यो कमेन्टमा चाहिँ हरेक चिजको जानकारी दिनुभएको हुन्छ, सालदेखि लिएर ठाउँदेखि लिएर है, अनि व्यक्तिहरूको नामदेखि लिएर हरेक चिजहरू तपाईँहरूले यति मिठो मिठो जानकारी दिएको हुनुहुन्छ, दिनुभएको हुन्छ। त्यसको लागि चाहिँ म एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अनि यस्तो दिग्गज दिग्गज व्यक्तिहरू हुनुहुन्छ जो चाहिँ अब ठुलो ठुलो पोस्टमा हुनुहुन्छ है, जसलाई दार्जिलिङलाई पहिलादेखि देखेर आयो, कालेबुङलाई पहिलादेखि देखेर आयो, सिक्किमलाई, जति पनि हाम्रो वरिपरि पहाडको ठाउँहरू छ सबैलाई देखेर आयो। उहाँहरूले कमेन्ट गर्दाखेरि चाहिँ म एकदमै भन्दा पनि एकदमै भाग्यमानी ठान्छु आफूलाई, किनभने उहाँहरूले जति देखेर, आँखाले देखेर आएको चिजहरू अहिले हामीले यसरी कमेन्टको मार्फत जान्नु पाउँदाखेरि यो एउटा हाम्रो लागि सौभाग्यको कुरो हो। जति पनि अहिले न्यू जेनेरेसनहरू छ, भाइ बहिनीहरू छ, तपाईँहरूले पनि जति पनि हेर्नुहुन्छ है, 20-22 वर्ष, 25 वर्ष, 30 वर्षको भाइहरूले, बहिनीहरूले, भाइहरूले जति पनि हेर्नुहुन्छ, जसले पनि तपाईँहरूले पनि सिक्नुहोला अनि आफ्नो पुर्खाहरूलाई, आफ्नो ठाउँलाई पछ्याउनु होला है। ल हुन्छ साथीहरू, अलिकति लामो भयो, माफी चाहन्छु। यो भिडियोलाई पनि युट्युबमा हेर्नुहुँदैछ भने है मलाई सब्सक्राइब गर्नु नभुल्नुहोला, अनि फेसबुकमा हेर्नुहुँदैछ भने जति पनि नयाँ हुनुहुन्छ मलाई फलो गर्नु नभुल्नुहोला है। ल हुन्छ साथीहरू, धेरै धेरै धन्यवाद।